संविधानको धारा 91 को उपधारा 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने र फरक फरक दलको प्रतिनिधि हुनुपर्ने व्यवस्था छ। संविधानको यही व्यवस्थालाई आधार बनाउँदै काङ्ग्रेसले प्रतिनिधि सभामा पनि आवाज उठाउँदै आएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकीकृत भई एउटै दल बनिसकेको अवस्थामा सो दलबाट निर्वाचित सभामुख र उपसभामुख मध्ये एकजनाले राजीनामा दिनुपर्ने काङ्ग्रेसको तर्क छ। संविधानमा स्पष्ट उल्लेख गरिएको विषयलाई सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले गलत व्याख्या गरेको काङ्ग्रेसको भनाइ छ।
आग्रह गर्छु, दल सम्बन्धी ऐन पढ्नु होला, आफैले बनाएको ऐन। त्यो ऐनमा दल त्याग गरेको नमानिने भनेर लेखा छ, जुन प्रावधानले उहाँहरूले दल त्याग गरेको मानिने छैन। उहाँहरूको खालि दलको सदस्यता अहिले स्थगनको अवस्थामा हो। त्यसैले त्योभन्दा बढी हो भने कि त कसैले दल छोड्यो भने संसदको सदस्य पनि रहँदैन, कारवाही गर्ने प्रक्रिया प्रारम्भ गर्नु।
तर नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू भने सभामुख र उपसभामुख कुनै दलसँग आबद्ध नरहेको र पार्टी एकीकरण अघि दुवैजना फरक फरक दलका उम्मेद्वारका रूपमा निर्वाचित भएकाले संविधानको धारा यसतर्फ आकर्षित नहुने दावी गर्दछन्। पार्टी एकीकरण भइसकेपछि पनि सभामुख वा उपसभामुख मध्ये एकजनाले पद त्याग्नुपर्ने काङ्ग्रेसको तर्क गलत भएको नेकपाका नेताको तर्क छ।
दलहरू एकीकरण गर्न पाउने संविधान र संवैधानिक व्यवस्था र कानुनी व्यवस्था छ। दल एकीकरण भएर एउटै बनेपछि त्यो अगाडि भइसकेको गरिसकेको काम फेरि बदर हुने हो भने दलहरू कहिले पनि एकीकरण हुने प्रक्रियामा नजाने भए त्यो कानुन निष्क्रिय हुने भयो, त्यो संवैधानिक व्यवस्था निष्क्रिय हुने भयो। त्यसकारण यतातिर न्यु खोजिराख्नु हुँदैन।
नेपाली काङ्ग्रेसले भने राजनीतिक दल सम्बन्धी ऐनमा पनि सभामुख र उपसभामुखले दल परित्याग गरेको नमानिने उल्लेख भएको भन्दै दुई मध्ये एकले पद छोड्नै पर्ने अडान लिएको छ। राजनीतिक दलहरूले संविधानलाई आआफ्नो तरिकाले व्याख्या गरेर राजनीतिमा नैतिकता र इमान्दारिताको व्यवहारिक पक्षलाई व्यवस्था गरेका छन्। यद्यपि सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलले आफ्नो तर्क प्रस्तुत गरे पनि यस विषयमा सर्वोच्च अदालतमा रिट परिसकेको छ। यसको निराकरणका लागि अदालतको फैसला कुर्नुपर्नेछ।